यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसोन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपास्तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाजी द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। दिव्ये नमः। आधारशक्ते नमः। जगज्जनन्यै नमो नमः।
श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा केटी नागले सास फेरे झैँ सुस्केर हाले। मत्त हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडेर व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ के? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन, त्यो कहाँकी देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, नत्र तिमीहरूलाई मारि नै हाल्ने थिएँ। कहिले पुगौला भनी हतपताई आए कि मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदे झैँ कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद झिके। थु थु गरी गोडाले कुल्चिन् र अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनी बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिकै साली नदी थिइन्, त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टागे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधार पानी पर्न लाग्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। तहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यसो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आइबस्यो कि नाग आयो कि अथवा यज्ञमा केही उत्पात हुन लागेको हो, यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई डाकी माझीले भनेका कुरा सुनेर लोक समेत भएर साली नदीमा पुगे। माझीहरूलाई पानीमा जाल हाल्न लगाए, केही जन्तु छ कि भनेर माझीहरूले जाल हानी हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठी उब्जिएकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्तो भएर चन्द्रावतीलाई देखे यो वस्तु हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज हामीले केही पाउन सकेनौँ भने यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो, नवरत्न, गाईको दुध, दही समेतले अर्घ दिए अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। तहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृष्णाले पीडित भएर महाकष्ट पाएर मुढो झैँ भएर साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाएनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यो पनि खान खोज्दा मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणहरूलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यसैबाट आइरहेका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाम गरेका ब्राह्मण हौँ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनका लागि जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा मागे कसो हुन्छ, विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै बिदा भई जाने मध्ये यी कपिल ब्राह्मणले ऐको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दै होले, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारीहरूलाई बोलाए, हे भण्डारी हो, यी दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएन र हो, किन यताउता यताउता गरिरहेका छन्, गई सोध भनिन्। तब भण्डारीहरू ब्राह्मण भाटौँ पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारी हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, तृप्ति पनि भयो। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हात पाउ खसेकै स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएको छैन भनेथिए। त्यस अर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ते ब्राह्मणका मुखबाट यस्तो सुने भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनेर अराइन्। तब हवस् भनेर भण्डारी भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता बाटो गई हात जोडी राखेको ठाउँमा केही छैन। भण्डारीहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही पनि देखिँदैन र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारीले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन, यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखे। हे अगस्त मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्रचित्त भई ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराजा ब्राह्मण भोजनं नामोत्सव श्री हरे नमो नमः।
अथ पुष्पाञ्जलि। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलिन भीक्षण कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। अत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दिव्यैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी दिव्ये नमः। आधारशक्ते नमः। जगज्जनन्यै नमः।